दर्शकवृन्द नमस्कार। आज पुस 17 गते आज दिनभरका मुख्य मुख्य खबरहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य घटाइएको छ। नेपाल आयल निगमले हिजो राति 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। निगमका अनुसार पेट्रोलमा 4 रुपियाँ, डिजेल मट्टीतेलमा 5 रुपियाँका दरले मूल्य घटाइएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ पनि 6 रुपियाँले मूल्य घटाइएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ भने प्रति किलोमिटर अमेरिकी डलर 42 ले मूल्य घटाइएको निगमले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, ऊर्जा मन्त्री कुमार घिसिङ र विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मनोज सिलवालले 43 करोड रुपियाँ गडबडी हुने गरी भारतीय कम्पनी पीटीसी इन्डियासँग गरेको सम्झौता नेपाल विद्युत प्राधिकरणले खारेज गर्ने निर्णय गरेको छ। मंगलबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा स्वयं घिसिङले नै पीटीसी इन्डियासँग 13 अक्टोबर अर्थात् 27 असोजमा भएको 180 मेगावाट विद्युत आयात गर्ने सम्झौता भएको खारेज गर्ने निर्णय गराएको एक सञ्चालकले जानकारी गराएका छन्। पीटीसी इन्डियाले प्रति युनिट 6.74 भारूमा विद्युत दिन तयार हुँदाहुँदै ऊर्जा मन्त्री घिसिङ र नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मनोज सिलवालको मिलेमत्तमा प्रति युनिट भारतीय 21 पैसा बढाएर 6.95 भारूमा सम्झौता गरिएको थियो। त्यसरी प्रति युनिट भारतीय 21 पैसा अर्थात् नेपाली 34 पैसा महँगोमा बिजुली किन्दा तथा तिर्नै नपर्ने व्हिलिङ चार्ज तथा चुआउट बापतको रकम समेत तिर्ने सम्झौता गरेर घिसिङ सिलवालले 43 करोड रुपियाँ गडबडी गरेका थिए। यो खबर अनलाइन खबर.कममा लेखिएको छ। त्यस्तै वर्गको समाचार, उम्मेद्वार छनौटका लागि गरिएको प्राइमरी इलेक्सन हुबहु कार्यान्वयन नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै कतिपय नेताहरूले असन्तुष्टि जनाएका छन्। गत कार्तिकमा चितवनमा बसेको केन्द्रीय समितिको विस्तारित बैठकले उम्मेद्वार छनौट सम्बन्धी 5 बुँदे मापदण्ड तय गरेको थियो। जसअनुसार फारम भरेका 414 आकांक्षी मध्ये 387 बीच मतदान भयो। तर निर्वाचन आयोगमा बन्द सूची पेश गर्दा प्राइमरी इलेक्सनमा प्राप्त मतभारलाई बेवास्ता गरियो। रासोपा नेत्री डाक्टर तोसीमा कार्कीले बन्द सूची बुझाउँदा प्राइमरी इलेक्सनकै धज्जी उडाएको बताएकी छन्। 2079 सालको प्रतिनिधि सभा चुनावमा ललितपुर 3बाट निर्वाचित डाक्टर कार्कीले महत्त्वपूर्ण पदमा बसेका नेताहरूले प्रत्यक्षबाट चुनाव लड्ने आँट गर्नुपर्नेमा जोड दिएकी छन्। त्यो पार्टीभित्र पनि पदमा बस्ने अनि निर्वाचनमा पनि समानुपातिक सूचीमा त्यो पनि प्राइमरी भोटिङकै धज्जी उडाउँदै अग्रपंक्तिमा नाम सुरक्षित गरिने यो प्रवृत्ति पुराना दलभन्दा धेरै फरक देखिएन, कार्कीले फेसबुकमा लेखेकी छिन्। खसारे पुरुष, खसारे महिला, आदिवासी जनजाति पुरुष, आदिवासी जनजाति महिला, मधेसी महिला, मधेसी पुरुष, थारू पुरुष, त्यस्तै दलित पुरुष र महिला, दलित महिला क्लस्टरमा बन्द सूची पठाउँदा प्राइमरी इलेक्सनलाई बेवास्ता गरिएपछि विरोध भएको जानकारी प्राप्त भएको छ। त्यस्तै वर्गको समाचार, प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुने बताएकी छिन्। राजनैतिक दल र युवा पुस्ताबीचको निरन्तर संवादले मुलुक तोकिएकै मितिमा निर्वाचन हुने अवस्थामा पुगेको उनको भनाइरहेको थियो। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री कार्कीले निर्वाचन सम्पन्न हुने अवस्थामा योगदान दिएको भन्दै राजनैतिक दल, निर्वाचन आयोग लगायतप्रति उनले आभार समेत व्यक्त गरेकी छन्। उनले भनिन्, मूलत सुशासनको जग बसाल्ने र 21 फागुनमा निर्वाचन सम्पन्न गर्न यो सरकार गठन भएको सबैलाई विदितै छ। सरकार, राजनैतिक दल तथा युवाहरूसँग निरन्तर संवाद र सहयोगमा तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा पनि हामी पुगेका छौँ। यसका लागि म सम्पूर्ण राजनैतिक दल, निर्वाचन आयोग लगायतका सरकारहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, उनले भनेकी छिन्। त्यस्तै वर्गको समाचार, समाज कल्याण परिषद अन्तर्गतको भृकुटी मण्डप व्यवस्थापन विभागले भाडामा दिएका विभिन्न संरचना र स्टलको बक्यौता रकम करिब 9 करोड पुगेको छ। विभागको पछिल्लो आर्थिक विवरण अनुसार 2082 असार मसान्तसम्ममा विभिन्न सङ्घ संस्था र व्यक्तिबाट असुल गर्नुपर्ने कुल बक्यौता रकम 8,85,77,954 रुपियाँ 99 पैसा पुगेको छ। लामो समयदेखि भाडा नतिर्ने र जरिवाना थपिँदै जाँदा बक्यौता रकम बढेको हो। विभागले हल, चौर र अन्य व्यापारिक स्थलबाट यो रकम उठाउन बाँकी रहेको देखिन्छ। विभागको विवरण अनुसार 2081 असार मसान्तसम्मको मात्रै पुरानो बक्यौता 8,02,49,619 रुपियाँ 33 पैसा थियो। आर्थिक वर्ष 2081-82मा थप 93,96,238 रुपियाँ बक्यौता थपिएको छ। यस अवधिमा विभागले जम्मा 10,67,903 रुपियाँ मात्र असुल गर्न सकेको छ, जुन कुल बक्यौताको तुलनामा अत्यन्तै न्यून हो। तथ्याङ्क अनुसार केही सार्वजनिक र सामाजिक संस्थाको नाममा करोडौं रुपियाँ बक्यौता देखिएको छ। सबैभन्दा बढी बक्यौता काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको छ। यस संस्थाको दुई छुट्टा छुट्टै शीर्षकमा गरी सबैभन्दा बढी बक्यौता देखिएको छ। स्टल नम्बर 34 को बक्यौता 1,02,02,487 रुपियाँ र स्टल नम्बर 68 को 1,58,28,472 रुपियाँ गरी कुल 2,60,00,000 रुपियाँभन्दा बढी रकम पुस्तकालयले तिर्न बाँकी रहेको छ। त्यस्तै भृकुटी मण्डपमा स्टल सञ्चालन गर्दै आएको ऋषि धमला अध्यक्ष रहेको रिपोर्टर्स क्लबले पनि 61,91,364 रुपियाँ तिर्न बाँकी छ। त्यस्तै अर्को प्रसङ्ग, रवि लामिछाने नेतृत्वको रासोपा छाडेकी पूर्व मन्त्री रहेकी सुमना श्रेष्ठले आफू व्यक्तिगत अवसर खोज्दै रासोपामा संलग्न नभएको प्रष्टीकरण दिएकी छिन्। काठमाडौँमा मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ पनि रविलाई नेतृत्व स्वीकारेर समाहित भएपछि जनताको चाहना बलियो नयाँ शक्ति बनाउन पहल गर्ने सबैलाई धन्यवाद र शुभकामना पनि दिएकी छन्। उनले नेतृत्वलाई प्रश्नभन्दा माथि नराख्ने विश्वास पनि व्यक्त गरेकी छिन्। उनले भनेकी छन्, नयाँ रासोपालाई शुभकामना छ, जनताको चाहना बलियो नयाँ शक्ति थियो र यसका लागि पहल गर्ने सबैलाई धन्यवाद छ, बधाई छ। म व्यक्तिगत अवसर खोज्दै रासोपामा संलग्न भएको थिइनँ। रासोपा छाडेको पनि त्यहाँ अवसर नपाएर होइन, देशका युवाहरूका लागि देशमै समान अवसर बनाउने र नेपालीलाई नेपाली भएर बाँच्न सक्ने अवसर बनाउने बाहेक मेरा कुनै एजेन्डा छैनन्। राजनैतिक दलहरूभित्र प्रश्न मरेको दिन प्रश्नलाई पाखा लाउन मिडिया ट्रायल र साइबर बुलिङ गरेर व्यक्तिको चरित्र हत्या गर्न लागेको दिन दलभित्र लोकतन्त्र बाँकी रहँदैन। नयाँ रासोपामा नयाँ पुराना साथीहरूले अहिले उठाउनु भएको प्रश्नहरू अहिलेको नेतृत्वले यो कुरामा सुधार गर्नेछ र सदस्यहरूले नेतृत्वलाई प्रश्नभन्दा माथि राख्ने छैनन् भन्ने विश्वास गरौँ। सही प्रश्नले मात्र दललाई सही दिशा दिन्छ, उनले भनेकी छन्। त्यस्तै अब अर्को प्रसङ्ग, ऊर्जा मन्त्री कुलमान घिसिङले समानुपातिक उम्मेद्वारका विषयमा आफूसँग जोडेर आएका समाचारहरूप्रति आपत्ति जनाएका छन्। सञ्चार माध्यममा आफूसँग जोडेर आएका समाचारहरूलाई असत्य, भ्रामक र नियोजित भनेका छन्। उनले भनेका छन्, समाचार तथा चर्चामा भान्जा भनेर उल्लेख गरिएको व्यक्ति मेरो भान्जा होइनन्, साथै उनी उज्यालो नेपाल पार्टीको तर्फबाट नभई अर्कै टिमबाट सिफारिस भएका व्यक्ति हुन्। त्यसैगरी समानुपातिक सूचीमा रहेका मेरो ससुरा भनेर प्रचार गरिएका व्यक्ति पनि मेरो आफ्नो ससुरा नभएको स्पष्ट पार्न चाहन्छु। समानुपातिक उम्मेद्वारको कुनै सूची व्यक्ति विशेषको चाहना वा दबावमा नरहेको प्रश्न पारेका छन्। उनले भनेका छन्, पार्टीको विधि, मापदण्ड र सामूहिक निर्णय प्रक्रियाबाट तयार गरिएको हो। म सार्वजनिक जीवनमा प्रवेश गरेदेखि नै नातावाद, कृपावाद र स्वार्थको राजनीति विरुद्ध निरन्तर उभिँदै आएको छु। त्यही इमान्दार यात्रालाई कमजोर पार्ने उद्देश्यले तथ्य नबुझी फैलाइने यस्ता नियोजित हल्ला र आरोपहरू दुःखद छन्, उनले भनेका थिए। त्यस्तै अर्को समाचार, माइतीघर मण्डलामा अनसन बसेका निकोलस भुसालको स्वास्थ्यमा गम्भीर समस्या देखा परेपछि वीर अस्पताल पुर्याइएको छ। 9 दिनदेखि माइतीघरमा अनसन बसिरहेका भुसालको बुधबार दिउँसो स्वास्थ्यमा समस्या आएपछि अस्पताल पुर्याइएको हो। उनलाई चिकित्सक सङ्घको पहलमा उपचारमा लगिएको जानकारी प्राप्त भएको छ। भुसाललाई भर्ना गरेर स्वास्थ्य परीक्षण गर्ने काम भइरहेको वीर अस्पतालका निर्देशक दिलीप शर्माले जानकारी दिएका छन्। अस्पताल ल्याएको 1 घण्टा भयो, भर्ना गरेर चेकजाँच भइरहेको छ, शर्माले भने। प्रधानमन्त्रीको राजीनामा, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने, जेनजी आन्दोलनको क्रममा गोली चलाउनेमाथि कारबाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकाहरूलाई रिहा गर्नुपर्ने लगायतका माग राखेर उनी अनसन बसिरहेका थिए। त्यस्तै अब आजको अन्तिम प्रसङ्ग, नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन आह्वान गर्ने तयारी गरिएको छ। पूर्व निर्धारित समयभित्र 15औं महाधिवेशन हुन नसक्ने परिस्थिति बनेसँगै विशेष महाधिवेशन आह्वान गर्न लागि हो। पुस 26 देखि 28 गतेसम्म गर्ने गरी नियमित महाधिवेशनको समय तोकिएको थियो। उक्त समयमा नियमित महाधिवेशन नहुने भएसँगै महामन्त्री गगन थापाले विशेष महाधिवेशन गर्ने गरी बुधबार सामाजिक सञ्जालमा विचार व्यक्त गरेका छन्। पुसभित्रै विशेष महाधिवेशन गर्ने गरी अघि बढेको जानकारी पार्टी पङ्क्तिलाई गराएका छन्। पुस मसान्तभित्र विशेष अधिवेशन गर्ने कार्यविधान त बाध्यकारी मात्र नभएर पार्टीभित्रको एकता र आत्मविश्वासको लागि अनिवार्य बनेको छ, महामन्त्री थापाले लेखेका छन्। राष्ट्रप्रतिको दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस बनाउनु नै आजको लागि प्रत्येक काङ्ग्रेस कार्यकर्ताको युगीन जिम्मेवारी हो। अत हामी यही जिम्मेवारी निर्वाह गर्न पुस मसान्तभित्र विशेष अधिवेशन आह्वान गर्ने बाटोमा अघि बढ्यौँ। विशेष महाधिवेशनका लागि दृढतापूर्वक उभिन महामन्त्री थापाले आग्रह पनि गरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।